Stadium. So hello and namaste everyone. So hope you guys are fine हैन। सन्चै आरामै हुनुहुन्छ। सो आज पनि स्याटरडे शनिबारको दिन भ्लगमा आएको छ। त्यो पिलियनमा बसेको छ है, मेरो साथी बसेको छ। हामी चाहिँ अहिले हरियाली जाँदैछौँ होइन, यलम्बर पार्क के फोटो खिच्ने अरे, अनि त्यही भएर। सो त्यही हो, ग्रुपमा अलिक चार्ज चाहिँ छैन, 50% जति छ होला। यहाँदेखि तलतिर जाने
यहाँबाट तल।
सही हो ल। सो हामी चाहिँ यहाँ अब हाइवेमा आउन आँट्यौँ, हाइवे भन्नाले मेन रोडतिर। सो मेरो क्लास आएँ, त्यही भएर क्यामेरा अन गरेको। क्लासको छेउमा त लेडीहरू पनि रहेछ त।
तुमसे ना हो पाएगा।
कहाँ सिधै अब तलतिरै?
सिधै।
सो हामीसँग पछाडि एनएस छ है, मेरो साथीको गाउँको त अरे, ऊ पनि आइरहेछ अहिले चाहिँ। सो त्यही हो, आज चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला भ्लग। हरियाली गएको त मैले एकचोटि पनि बनाएको छुइनँ भ्लग त, त्यही पनि यत्रो धरानमा भएर पनि। त्यही हो, अबदेखि यसरी अनि तलतिर होइन त? ए हाइवे आइसक्यौँ है हामी चाहिँ अहिले। रोड आमामामा सफारी, ओहो हो अलमोस्ट भनेर ठाउँ नै हालिदिनु होला। केसँग भात खाइस्?
साग।
सागसँग?
अनि हिजो मासु खाएको न्याक्क भएर
के को मासु खाइस्? कुखुरा? कुखुराको मासु? अनि तेरो ऊ के भयो त? कोसँग बोल्दैछ अरे त?
बोलचाल चाहिँ भइरहेछ।
यसले मलाई चाहिँ अनि त्यो केटीको टिकटक पठाइरहेको थियो, के हो भनेर सोधेको। आज बाटो चाहिँ यस्तो बबाल छ अनि मस्त हरियालीको रोडमा पिच यस्तो मिठो छ कि यहाँ। हामी त तलतिर लागिसक्यौँ, हरियाली अब आउन आँटेको छौँ। यलम्बर पार्क के भन्ने ठाउँ अरे, त्यहाँ त छिर्नु टिकट पनि लाग्छ है, 50 रुपियाँ जति लाग्छ होला सायद, कि 20 रुपियाँ लाग्छ। I don't know about that ticket. ए हल्का इङ्ग्लिस हानिदिउँ न होइन। मस्त मोला घरहरू बबालहरू, साथीहरूको घर पनि दुई तिनजनाको यहाँ घर छ हरियालीतिर। यस्तो लोकेसन भन्ने पछाडि छ। ए रोकाउनु गाडी के छिर्ने?
यहीँ रोक न। यहाँतिर धेरै गाडी पनि हुँदैन रे।
यलम्बर पार्कै यो चाहिँ। सो गाइज अहिले चाहिँ
सक्दैन क्या, बस अलिक लामो
मेरो त अलिकति पनि बढ्छ कि, त्यही भएर त्यसले सक्छ क्या।
मेरो सक्दैन, त्यसले स्टार्ट बन्द गरेर के गरे गर्छ।
ल गाइज अहिले चाहिँ एनएसमा आएको छौँ हामी चाहिँ होइन, टक्कसँगले। अलिक अप्ठ्यारो रहेछ चलाउनु।
त्यो सजिलो हुन्छ लाइक
डुकमा चाहिँ मलाई सजिलो, यो चलाउने बानी नभएर अप्ठ्यारो लागेको हो कि
त्यो बानी नहोला।
स्टार्टै भएन अरे बाइक भन्दैछ, अनि त्यही भएर अब स्टार्ट गर्नु जाँदैछौँ। BS6 होला यो सायद मोडल, अनि 2021 को रहेछ।
लडाएर मलाई त स्टार्ट भएछ भनिदिएको।
त्यही त नि, म थाहा पाइहाल्छु नि लडायो कि नलडाएको।
मलाई अब मेरो बाइक पनि अस्ति देख्थेँ कि कहाँ लगेर है स्टार्टै बन्द नहुने बनाएको थियो।
लडाएको त छैन रहेछ, यहाँ रहेछ त्यो।
टर्निङ क्रस स्टार्टै अफ, टर्निङ क्रस स्टार्टै अफ।
हँ
अनि कहीँ नै स्पिड कुदाएको छ अहिले।
किन स्पिड त्यत्रो स्पिड कुदाएको? रोक भनेको मुला पागल जस्तो लडिस भने।
लड्न त लडेन
झन् स्पिडमा त्यसरी स्पिड कुदाउने होइन हामी, झन्डै म त त्यहाँ पुरा पो छोडिदिनु जस्तो लाग्यो।
त्यही त नि, खोइ
होइन, बिस्तारै ऊ गियर डाउन गर्दै पनि गऱ्यो नि त। लो ब्याट्री भनेर डाइरेक्ट हाने अब त। अनि मलाई ब्याट्री नै सकेको क्या भन्दा
कहाँ बेरिसक्छौ?
यो स्केच पहिले थियो।
त्यो पहिलादेखि लडाएको होला क्या यो। कुदाउनु होइन नि त मुला जाँठा, आम्मामा यसले स्पिड कुदाएको देख्दा आँसु चुह्यो नि त मेरो, सुइँ यस्तो गरेको सुइँ लगायो यार, म त लडायो भनेको हामीले त होइन।
कहाँ ताली स्पिड कुदाएको भने चाल सुसुमा त्यसरी कुदायो भने
यहाँ आएर यहाँ आएपछि ठ्याक्क टर्निङ क्रस गरेर अलिकति बढेको स्टार्टै अफ भइदिइरहने। त्यसरी ट्राई गर्छु गर्छु हुँदैन
अनि कहाँ चलाउनु नआएपछि भइहाल्छ नि, त्यसो सिक्नै पो त बिस्तारै। कत्रो हाँकेको राम्रो यार। अब त्यहीँ पर गएर त फोटो खिच्ने होला नि।
त्यो भिडियो बनिनु पर्ने हो क्या, बनेन त्यो गोप्रोबाट।
कहाँ गाइस बाइक स्टार्ट भयो अनि लगिरहेको छ त्यो दाइले कुदाउँछु भनेर ट्राई हान्ने अरे। सो अहिले म चाहिँ एनएसमा छु, अब एनएसको हेर्नु होला आजको राइड।
NS versus Duke. आउन माया सँगसँगै हिँडौँला। मस्त स्मुथ आएको रहेछ नि यो पनि यार, मिठो छ त कुदाउनु। मैले नि एनएसै लिउँ पहिला त सोचेको थिएँ, तर एनएस सबैको हुन्छ क्या, त्यही भएर ड्युकले चाहिँ अलिकति धोका दियो जस्तो छ। बाइक त्यहाँ स्टाइल आउँदैछ। एनएस यहाँ मस्तसँगले फर्किसक्यौँ होइन, भिडियो पनि सुट भयो अरे। सो साथीको चित्त बुझ्ने तरिकाले मैले चाहिँ अलिक एनएस कुदाएको छ होइन। सो पछाडि चाहिँ ड्युक कुदाउँदैछ मेरो बाइक, हल्का एक्सचेन्ज अफर हानिदिएको गाइजहरू। सो के कस्तो लाग्छ एनएस राइड हेर्नु होला। फर्स्ट टाइम मैले चाहिँ एनएस कुदाउँदैछु भनेर, फर्स्ट टाइम होइन, भ्लगमा चाहिँ फर्स्ट टाइम हो, otherwise I many times ride NS. Licence सिक्ने ठाउँ रहेछ। पावर त उस्ता उस्तै लाग्यो मलाई, तर ड्युकले अलिक एग्रेसिभ पावर छ यसको, अलिक लिनियर पावर हुन्छ क्या यसको। गोरु जस्तै चाहिँ बिस्तारै जान्छ भेडा जस्तो, त्यो चाहिँ एकदम खरायो जस्तो हुत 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 हुत्ताउँछ क्या, अनि यसले चाहिँ हुत्ताउँदैन, ए छैन न ड्युकले त हुइँ हुइँ गर्छ नि त। सो त्यही हो, हेर्नु होला। अब हाइवे पुग्यदेखि हल्का माथि जानुपर्छ। अप्ठ्यारो लाग्यो मलाई, अप्ठ्यारो लाग्यो क्या टर्निङ काट्नु नै। उसले त इजिली कुदाएर
यही बाइकबाट सिकेँ यार मैले।
यो एनएसबाटै।
यही एनएसबाट सिकेको क्या बाइक कुदाउनु।
अघि के भन्नुभएको थियो चाहिँ, के भन्दै थियो अघि? फोटो खिच्दै भन्थ्यो त्यो भर्खर दाइले के भन्नु?
के चाहिँ? पानी ट्याङ्कीदेखि भिडियो अलिकति बनाइदिएन भन्थ्यो नि त का।
ए ल, कस्तो अप्ठ्यारो लागेको। अहिले चाहिँ पानीट्याङ्की आउन आँटेको छौँ हामी। पानीट्याङ्कीदेखि चाहिँ थोरै सुटिङ गर्ने अरे हाम्रो बोर्डरले पनि। आमा आई बाँसुरीले रुवायो। अलि नजिक आउनु भन्न।
ल।
स्टेडियम। ल यहाँदेखि अब राइट टर्न। बबाल, मजा आयो।
60 जना
ओ 30 त्यत्रोजना छ। सो यहाँदेखि हल्का डाउन छ होइन। आमामा
जाँदा ड्युकमा आउँदा एनएस।
डबल ब्लक। अब घर चाहिँ उता तल छ होइन, अनि आइहाल्छ घर। ल यो घर चाहिँ
मजा आयो गाडी कुदाउँदा।
मजा आयो कुदाउनु, यो
स्टार्टिङको भिडियोमा चाहिँ अलिकति डिस्टर्ब गरेर क्या घामले,
ठिकै लाग्यो होला।
नजिक आएपछि त
पावर छ कि छैन?
दामी छ, तर यसमा चाहिँ चेन्ज गरेको तिमीले?
अँ यो
मेरो चाहिँ त्यो त्यसकै भएर होला अलिकति, यसमा चाहिँ हल्का बटन
बडारो मजा आयो कि अप्ठ्यारो लाग्यो?
दामी छ, मजा आयो।
यो चाहिँ अप्ठ्यारो मलाई, फेरि त्यो अलि लामो छोड्नुपर्छ क्लच यसको, त्यही त नि गाह्रो लाग्यो न्युट्रल पसेर यार।
अँ, त्यसको।
ल हामी सब्जी किन्नु आएको छौँ, बाइक यहाँ राखेर। हाम्रो प्यारो आन्टीकोमा के को भ्लग हेरेको? खोइ मेरो भ्लग हेरेको? कोल्ला कोल्ला स्टुडियो। ल गाइज, को भेट भएछ आज हामीसँग। ल गाइजहरू, आजको सन्डे ए सन्डे अरे स्याटरडे राइड कस्तो भयो होइन? I hope तपाईँहरूलाई मन पऱ्यो होला भिडियो। सो एनएसमा हल्का भिडियो बनाएको छु। अहिले चाहिँ म घर फर्किसकेँ है, तरकारी किनेर सब्जी सबै किनियो, घर फर्कियो। एनएस कुदाउनु मजा त मजा आयो, तर मस्त, ए मलाई बोलाएको छ, मस्त पावर हुँदो रहेछ एनएसको पनि होइन। यस्तो चाहिँ हुताउनु चाहिँ हुताउँदैन डुक जस्तो। अनि मैले सोधेको राम्रो लाग्यो भन्दा मन पऱ्यो भन्दा डुक चलाउनु। BS4 अलिकति साउन्डले चाहिँ मजा आउँछ, अरू त त्यस्तै हो। सो आजको भिडियोलाई यहीँ समाप्त गर्ने बेला आइसक्यो होइन। सो आजको भ्लग यहीँ टुङ्गिँदैछ। तपाईँहरूलाई च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। मन पऱ्यो भने, मन परेन भने कमेन्टमा के छ सुधार्नु पर्ने लेखिदिनु होला। यति भन्दै बिदा लिन्छु होइन, अर्को शनिबार भेटौँला। Bye bye, see you next vlog.